स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
सहकारी प्रकरणमा पक्राउ परेका राजसभा सभापति रवि लामिछानेको बयान सुरु। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासमा बिहिबार दिउँसोबाट बयान सुरु। पूर्व डीआईजी छविलाल जोशी र लीला पछाईको बयान सकियो। रामबहादुर खनाल, पूर्व सांसद मीना गुरुङसहित 4 जनाको बयान लिन बाँकी। विशेष अदालतद्वारा नेपाल टेलिकमका निलम्बित प्रबन्ध निर्देशक सुनिल पौडेलको भ्रष्टाचार मुद्दामा सिंगापुरको बैंकको विस्तृत विवरण झिकाई अदालतमा पेश गर्न अख्तियारको नाममा आदेश जारी। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र मुरारी बाबु श्रेष्ठको इजलासद्वारा अभियोग पत्रमा दावी गरिएको सिंगापुरको बैंकमा रहेको रकम र त्यसको विस्तृत विवरण इजलासलाई उपलब्ध गराउन आदेश गरेको विशेष अदालतका प्रवक्ता यज्ञराज रेग्मीको भनाई। सत्तारूढ गठबन्धनको संयुक्त संसदीय कार्यदलको संसदमा विचाराधीन विधेयक समय सीमाभित्रै पास गर्न विपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गर्ने, संसदमा विचाराधीन विधेयकलाई आगामी अधिवेशनमा पास गराउने गरी काम गर्ने निर्णय। विपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल गर्ने अधिकार कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे र नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई। अनुचित लेनदेन, खेलमा मिलेमतो र अनुमति नलिई क्यासिनो सञ्चालन गर्नेलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने सरकारको निर्णय। क्यासिनो सञ्चालकका साथै मानव तस्करी, हुन्डी र भर्चुअल मुद्रा प्रयोगलाई समेत शुद्धिकरण निवारण ऐन अनुसारको कसुर तोक्ने निर्णय भएको जानकारी। नेपाल बीमा प्राधिकरणका अध्यक्ष नियुक्ति गर्नका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारी संयोजकत्वमा सिफारिस समिति गठन। बीमा प्राधिकरण सिफारिस समितिमा अर्थ मन्त्रालयका सचिव र ज्योतिचन्द्र ओझा रहने। बीमा प्राधिकरणका अध्यक्ष सूर्य सिलवालमाथि भ्रष्टाचार मुद्दा लागेपछि सो पद अहिले खाली। सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अर्थ समितिबाट सर्वसम्मतिले पारित। विधेयकका विषयमा विज्ञ, अर्थ मन्त्रालय र कानुन मन्त्रालय, संशोधनकर्ता, सांसदहरू र सांसदहरूबीच विधेयकमा दफावार समेत गरी लामो छलफल पश्चात विधेयक पारित गरियो। चल सम्पत्ति धितो राखी गरिने कारोबारलाई सुरक्षित बनाउने सम्बन्धमा एकीकृत कानुनी व्यवस्था गरी चल सम्पत्ति भन्ने शब्द समावेश। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा सुदूरपश्चिमका 9वटै जिल्लामा जिल्ला समिति गठन। कैलाली, बाजुरा, अछाम, बझाङ, डोटी, डडेलधुरा, बैतडी, कञ्चनपुर र दार्चुला जिल्लामा जिल्ला समिति गठन गरेको रासोपाको सुदूरपश्चिम प्रदेश प्रमुख सन्तोष राज जोशीद्वारा जानकारी। नेपालगञ्ज र कोहलपुर शिक्षण अस्पतालका कर्मचारीहरू आन्दोलनमा। 7 बुँदे माग राखेर आन्दोलनमा उत्रिएका कर्मचारीका कारण मेडिकल कलेजको उपचार सेवा प्रभावित। सरकारी सरहको तलब भत्ता माग 6 महिना अघि नै ज्ञापन पत्र मार्फत माग राखेका कर्मचारीले सुनवाई नभएपछि आन्दोलनमा उत्रिनु परेको जिकिर। अन्तर्राष्ट्रिय उडान भर्ने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयरलाइन्स कम्पनीहरूलाई पोखरा विमानस्थलबाट नियमित उडान गर्न गण्डकी प्रदेशका उद्योग तथा पर्यटन मन्त्री मित्रलाल बस्यालको आह्वान। विमानस्थल प्राविधिक रूपमा ठिक र हवाई उडानका लागि योग्य प्रमाणित भइसकेको दावी। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका सबै संस्था र व्यक्ति एकजुट भएर जलवायु परिवर्तनका चुनौतीको समाधानमा जुट्नुपर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। हावा र प्रकृतिलाई स्वच्छ राख्न अरू विषयमा बेमेल भइरहेको मुलुक पनि एक भएर लाग्नुपर्नेमा जोड। सरकारले जलवायु परिवर्तनको चुनौतीको सामना गर्ने कामको नेतृत्वसहित जलवायु वित्तको व्यवस्था गर्ने, जागरण फैलाउनु पर्ने तथा मानव निर्मित वातावरण प्रदूषण रोक्न हरेक समुदाय सचेत हुनुपर्नेमा जोड। महाधिवेशनको एक वर्ष अगावै कंग्रेस सभापतिका लागि दौडधुप। आसन्न 15औं महाधिवेशनमा नयाँ नेतृत्व चयन हुने भएकाले नेताहरू देश दौडामा व्यस्त। नेतृत्वको लडाईँभन्दा एकता आवश्यकता रहेको अनुभवीको दावी। निर्वाचनको 2 वर्षपछि संघीय संसद सचिवालयद्वारा 39वटा देशमा संसदीय मैत्री समूह गठन। विभिन्न देशसँग कूटनीतिक सम्बन्ध र विधायकहरूसँगको सम्बन्ध कायम गर्नका लागि संसदीय मैत्री समूह गठन गर्ने परम्परा। कंग्रेसलाई 14, एमालेलाई 12 र माओवादीलाई 6 देशको संयोजक बनाइयो। आज साँझदेखि मुलुकका धेरै स्थानमा हिमपात र वर्षा हुने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। पश्चिमी न्यूनचापीय प्रणालीका कारण साँझदेखि मुलुकका धेरै स्थानमा आंशिकदेखि साधारणतया बदलीको सम्भावना रहेको भनाई। विपद जोखिम न्यूनीकरणका लागि निर्माण भइसकेका संरचनालाई बलियो बनाउन जरुरी रहेको गृहमन्त्री रमेश लेखकको भनाई।
भूगोलको जोखिम, प्राकृतिक जोखिम र मानव सिर्जित जोखिमहरूलाई कम गर्ने गरी अघि बढ्न जरुरी रहेको उल्लेख। एर्लिङ हालान्ड पेनाल्टीमा चुक्दा घरेलु टोली म्यान्चेस्टर सिटी इङ्ग्लिस प्रिमियर लिगमा एभर्टनसँग 1-1 को बराबरीमा रोकियो। यो नतिजासँगै 18 खेलमा 28 अङ्क जोडेको सिटी छैटौं स्थानमा, एभर्टन 17 खेलबाट 17 अङ्कका साथ 15औं स्थानमा। भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन। गैराती 92 वर्षको उमेरमा सिंहको निधन भएको जानकारी। बिहिबार अचानक स्वास्थ्य बिग्रिएपछि सिंहलाई दिल्लीको All India Institute of Medical Sciences AIIMS अस्पतालमा भर्ना गरिए पनि बचाउन सकिएन। पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधनले सिंगो भारत शोकमा डुबेको प्रधानमन्त्री नरेन्द्र मोदीको तर्क। बिहिबार राति पूर्व प्रधानमन्त्री सिंहको निधन भए लगत्तै सामाजिक सञ्जाल एक्स मार्फत प्रधानमन्त्री मोदीद्वारा भारतको आफ्नो सबैभन्दा प्रतिष्ठित नेता सिंहको निधनमा शोकमा डुबेको भनाई।